सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक हार्दिक नमस्कार अनि अभिवादन गर्न चाहन्छु। तपाईँहरूले देखिसक्नु भएको छ हामीसँग फ्रेममा हुनुहुन्छ आदरणीय दिदी। दिदी स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम बताइदिनु न।
मेरो शर्मिला विष्ट।
शर्मिला विष्ट। यो हामी यहाँको कृषिमा आबद्ध हुनुहुन्छ, तपाईँको कुखुरा फार्ममा आइपुगेका छौँ। यो पोखरा जिल्ला पोखरा महानगर के अरे कास्की जिल्ला पोखरा महानगरपालिका पर्छ है।
हजुर, 18।
कति पर्छ यो हिँड्नुहोस् त? हजुर, कति भयो तपाईँ यो क्षेत्रमा लाग्नुभएको?
मलाई 3 वर्ष भयो।
3 वर्ष। योभन्दा पहिला अरू केही गर्नुहुन्थ्यो कि?
पहिला नि कुखुरै हो, तल 500 थिएँ, अहिले चाहिँ फेरि अलिकति बढाएर 1000 बनाएको।
हजुर, 1000 बनाउनु भएको छ। एकदमै फस्टाएर एकदम राम्रोसँगले गरिराख्नु भएको रहेछ।
हजुर
ठाउँ पनि राम्रो रहेछ नि त है।
हजुर हजुर,
ए
यता आइज न।
कति 3 वर्ष भयो भन्नुभयो है।
हजुर,
कतिको फाइदा के छ दिदी यसमा? अहिले के गरिरहेछन् कुखुराहरूले अहिले?
फाइदा चाहिँ ठिकै छ भाइ, दुःख चाहिँ धेरै हुन्छ।
हजुर,
फाइदा त गरेपछि नहुने कुरा हुँदैन होइन।
यसको यो चुच्चा काट्नु भएको रहेछ है।
हो
यो किन अन्डा पाएर फुङ्छ फुटाउँछ भनेर हो?
हो, दाइलाई सोध्नु अब।
हजुर, होइन तपाईँ त एकदम महिला अनि महिलामा पनि तीमाथि एकदम सङ्घर्ष गर्ने महिलामा पर्नुहुनुभयो। योभन्दा अगाडि अरू कुनै व्यापार बिजनेसै गर्नुभएको थियो कि सिधै यो मात्रै गर्नुभयो?
केही पनि थिएन मलाई चाहिँ। अब यहाँ बसिसकेपछि के गरौँ जस्तो लाग्यो।
हजुर,
अनि पहिला चाहिँ 500 कुखुरा हाल्नु पऱ्यो कस्तो हुन्छ भनेको, 500 हालेर अन्डा बेच्दाखेरि राम्रै भयो।
राम्रै भयो।
दिनमा अब 2000, 2500, 3000सम्म कमाइ हुन थालेपछि
यहाँबाट यहाँ कहाँ सप्लाई कता कता हुन्छ? यहाँबाट कता कता?
यहाँ सबै यहीँ पोखरा नै हो डिपार्टमेन्टहरूमा।
यो सबै पोखरातिरै जान्छ सबै?
मैले हिजोको अन्डा हिजै आजको आजै भ्याउँछु, उता पनि बस्दैन।
ए हजुर। पहिला देश विदेश अन्त पनि कतै जानुभयो कि?
छैन।
तपाईँलाई कहाँबाट आयो कुखुरा यसरी व्यापार बिजनेस गर्नुपर्छ पाल्नुपर्छ भन्ने कुराहरू तपाईँलाई प्रेरणा हुन्छ नि एउटा, जुन सङ्घर्ष यसरी गर्नुपर्छ भन्ने कसरी आयो, अर्थात् कसैले भन्यो सिकायो कि?
हजुर, होइन त्यस्तो होइन, मलाई अब यहाँ बसिसकेपछि केही गर्नुपर्छ भन्ने भयो। पहिला लकडाउनमा पनि त्यति खाली बसियो, अनि 500बाट सुरु गरेको अहिले 1000 बनाएको छु।
हजुर,
अब हेर्दै जाऊँ, राम्रो हुँदै गयो।
यो सबै आफ्नै लगानीमा गर्नुभयो कि
सबै आफ्नै लगानी म एक्लै गरेको,
यसलाई अब कुनै तपाईँलाई आवश्यक परेको छैन सरकार राज्यको कसैको सहयोग केही?
केही छैन। मैले अहिले यस्तो हो, मैले अहिलेसम्म केही पनि गरेको छैन। कहीँदेखि पैसा एउटा निकालेर मैले लगानी गरेको पनि छैन।
हजुर
म आफै लगानी गरेर पहिला त्यो तल 500 कुखुराले गर्दाखेरि अलिअलि यिनीहरूलाई दाना पानी धान्न सजिलो भयो, त्यसले गर्दा गरेको। मैले कहीँबाट निकालेको छैन। अब काहीँ अति त्यो हो नि, कतै दर्ता गरौँ जाऊँ भन्यो भने धेरै प्रोसेस चाल्नुपर्छ, अनेक हुन्छ।
ए हजुर। नत्र चाहिँ अब नगरपालिका यो वडाहरूले पनि यसो सहयोग सुविधा गर्दै चाहिँ हुन्थ्यो भन्ने छ कि छैन तपाईँलाई यस्तो?
छैन त्यस्तो, त्यो गरिदिए हुन्थ्यो भन्ने त छ नि।
हजुर, अब अझ यसलाई अझै अब बढाएर पछि तपाईँको योजना भावी योजना के छ?
अब
यतिमै सीमित हुन्छ कि अझै धेरै ठुल्ठुलो पार्दै यसलाई फस्टाउँदै लानुहुन्छ?
मलाई त अझ धेरै नै गर्नु मन छ छनलाई, अलि 2-3 हजारसम्म गराउनै मन छ।
हजुर,
अब हेरौँ मैले कतिसम्म गर्न सक्छु है।
यो कुखुराको यिनीहरूको बारेमा विशेषताबारे अलिकति बताइदिनुहोस् न, यो कुन जातिको हो के हो?
यो चाहिँ अविनाश हाइलाइन हो, विशेष अविनाश हाइलाइनका चल्लाहरू हुन् यिनीहरू।
हजुर,
यसमा पनि विशेष धेरै जातहरू हुन्छन् होइन। खासै अविनाश हाइलाइनको मैले तल पनि अविनाश हाइलाइनकै पालेको। यो धेरै राम्रो छ, अन्डा पनि राम्रो दिन्छ, अन्डा अनि अरूले भन्दा अलिक ठुलो साइज पनि दिन्छ कि यिनीहरूले।
अनि यिनीहरूको चल्ला यिनीहरूको प्रोसेसिङमा कति समयमा अन्डा दिन्छ?
अनि एकदम राम्रोसँग हुर्काएँ, मर्न पनि एउटा मरेको छैन। 5.5 महिनादेखि अन्डा दिन सुरु गरेको
चल्ला पनि यहीँ हुन्छन् कि बाहिरबाट ल्याउनुपर्छ चल्ला चाहिँ?
होइन, मैले चितवनबाट ल्याएको नि
ए चल्ला बाहिरबाट ल्याउने अनि यहाँ हुर्काएर त्यसलाई छुट्टै चल्लाको लागि छुट्टै हुन्छ होला फेरि
हो। होइन, चल्ला यही हुर्काएको, तर स्पेस सानो सानो गर्दै गएर हुर्काउने हो।
हुर्काउने। अब थप्नु पऱ्यो भने त्यो चल्लाको लागि छुट्टै तपाईँले चाहिँ हामीले चाहिँ छुट्टै चाहिन्छ ठाउँ।
यो त छुट्टै चाहिन्छ पन्नु।
ए अब के पानी दिन लाग्नुभयो यिनीहरूलाई?
हजुर
अनि तपाईँले काम तपाईँको सहयोग गर्नलाई उहाँ दाइले राख्नु भएको छ है?
हजुर,
तपाईँहरू अनि दाइले मात्रै एक्लै भ्याउनुहुन्छ यति कि तपाईँ
अनि दाइ म दुई दुईजनाले गर्छौँ।
गर्नुहुन्छ? तर हुन त यिनीहरूलाई टाइम टाइममा त होला नि, यिनीहरूको टाइम टाइम होला है,
अहिले बिहानमा चाहिँ अलिक गाह्रो हुन्छ। बिहानमा यिनीहरूले अन्डा दिने भनेको टोटल्ली बिहान 6 बजीदेखि 11 बजीसम्म लगभग अन्डा दिइसक्छन्।
दिइसक्छ।
त्यो भएर यति बेला चाहिँ अलि टाइम दिनुपर्छ। अनि दिउँसो त त्यति
त्यति पर्दैन। दिनमा एकचोटि एउटा त दिने होला नि होइन एउटाले?
एउटै हो, कहाँ दुईवटा अन्डा दिने भयो त यहाँ।
होइन, कुनै कुनै हामीले त पहिला देखेँ लोकल कुखुराहरूले त कोही बेला दिन्छन् भन्थ्यो नि कि होइन?
होइन नि, दिँदैन। त्यो दुईवटा अन्डा दिने भएपछि त के को मान्छे त माथि लगाइहाल्यो नि।
त्यो पनि हो। अब यिनीहरूलाई अन्डा दिइसकेपछि पछि के अनि बिक्री मासुमा बिक्री गर्ने हो?
यसलाई चाहिँ मासुमा जान्छ।
कति समयसम्म अन्डा दिइरहन्छ यिनीहरूले? एक
यसले 18 वर्षदेखि त्यो 18 महिनादेखि त्यो 20-22 महिनासम्म।
महिनासम्म चाहिँ लगातार दिइरहन्छन्।
हजुर,
यहाँ अन्डाहरू त तपाईँको भनेपछि कतै काठमाडौँ बाहिर अन्त कतै बजारमा पुर्याउनु पऱ्यो, सबै यतै हुन्छ, यतै जान्छ।
छैन छैन छैन
कुखुरा व्यवसाय मात्रै गर्ने सोचमा हुन्छ कि आगामी दिनमा अरू अरू कुनै
होइन, मैले त एउटा मासु पसल खोलौँ कि भन्ने सोच चाहिँ बनाएको छु।
मासु पसल नै
यो अन्डा पनि अलिकति स्टक गरेर त्यहीँबाट जान्छ। अनि एउटा सानो
आफ्नै कुखुरा फार्म, त्यहीँबाट आफ्नै मासु त्यता गएपछि अझै सजिलो भयो नि त व्यापार बिजनेसमा।
आफ्नै त्यो भएर सोचहरू बनाउँदैछु। हेरौँ अब आफै अब लगानी गर्न सक्नु पऱ्यो, जे गरे पनि त्यही त हो।
हजुर, अब यहीँबाट आएको उठेकोले अब आफ्नो घर खर्च दायाँ बायाँ पनि अब पढाउने छोराछोरी नानी के के छन् तपाईँको परिवार त्यता पनि हेर्नै पऱ्यो होला।
हजुर
त्यहीँबाट उठेको खर्चले चाहिँ अनि पछाडि मासु पसलहरू खोल्ने अलिकति व्यापक गर्ने सोचमा हुनुहुन्छ तपाईँ।
हजुर,
चाहिँ यस्तो हुन्छ है कुखुरालाई। कति छन् दिदी अहिले टोटल कुखुरा हाम्रो यहाँ?
यहाँ 1000 छन् भाइ।
1000 छ। अन्डा टिपिसक्नु भएको थियो अन्डा?
छैन, अब यो ठुन्सेमा सबै अन्डा छ।
ए यहाँभित्र चाहिँ अन्डा छ यिनीहरूको।
मैले चाहिँ त्यो यो व्यवस्थापन गर्न मान्छेहरूले त्यो भुइँमा पार्ने त्यस्तो बनाउँछन्, मैले चाहिँ ठ्याक्कै 50वटा ठुन्से राखेको छु।
हजुर। ए अन्डा चाहिँ यो थुन्सेमा गएर पार्छन् है तिनीहरूले?
यो जम्मै ठुन्सेमा छ अन्डा।
ए अँ त्यही त थुन्से राखिदिनु भएको रहेछ वरिपरि। सबैले गएर त्यहाँ पालै पालो त्यहीँ पार्ने हो कि के हो खासमा?
तपाईँले पर गएर हेरेर अनि पछाडिबाट पनि खिच्न सक्नुहुन्छ, खोरमा जान्छ मिल्दैन होइन।
हजुर हजुर।
त्यहाँ गएर पुरै अन्डा छन् त्यहाँ ठुन्सेमा, हेर्न सक्नुहुन्छ।
ए थुन्सेमा चाहिँ तिनीहरू जाँदै अन्डा त्यहाँ पार्ने अनि निक्लिने।
सबै अन्डा छ पर, त्यहाँदेखि हेर्नुभयो भने अहिले सबै अन्डा छ त्यहाँ।
ए अनि यिनीहरूले त्यो अन्डा त्यो पारेपछि चाहिँ ठुङ्गेर फुटाउँछ भने यिनीहरूको चुच्चो चाहिँ यसरी काटिदिनु भयो होला हो, गेडिदिनु भयो होला।
हजुर
जस तपाईँ एकदम मेहनती उद्यमशील हुनुहुँदो रहेछ।
हजुर, अब गर्नै पर्यो।
सम्पूर्ण यो अब अहिले जतिले भिडियो हेरेर बसिरहनु भएको छ, काम गर्ने अरू तपाईँ जस्तो नारीहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब धेरै हामीहरू दिदीबहिनीहरू देश अब आफ्नो देश छोडेर विदेश हुनुहुन्छ होइन, अलिकता धैर्य गरेर लगनशील भएर आफैसँग आफै लागि परेर गऱ्यो भने त्यो 1-1.5 लाख कमाउन विदेश जान पर्दैन जस्तो लाग्छ जो कसैलाई पनि, चाहे दाजुभाइ होस् चाहे दिदीबहिनी होस् होइन।
हजुर हजुर
तर खट्न आफै खट्नुपर्छ, आफै खट्ने हो, आफै गर्ने हो।
हजुर,
गऱ्यो भने चाहिँ त्यति पैसा कमाउनलाई चाहिँ त्यति सजिलो छ।
आफ्नै देश आफ्नै मातृभूमिमा पनि के गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो।
यहीँ रमाएर सबै परिवारसित होइन, ठिकै हुन्छ।
हजुर हजुर। हवस् दिदी, तपाईँले आफ्नो कार्यक्रममा दुई चारवटा भनाइहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हुन्छ, उता अन्डा पनि देखाउनु होला अहिले।
ए हुन्छ, अन्डा तपाईँ भित्र जानुहुन्छ?
होइन, अहिले म त्यहाँ हामी टिपेर ल्याउँछौँ, त्यही भनेर त्यस यसो सर र क्यामेरा लर त्यहाँ दियो।
कतिखेर टिप्न जानुहुन्छ तपाईँहरू?
अब यो पानी दिएर जाउँला नि एकछिनमा।
ए हुन्छ हुन्छ, हस्।
त्यो भयो।